सधैँ बर्साइरहन्छ भने विभेद र बहिष्करणका लातहरू, हामी माथि सधैँ ओइराइरहन्छ भने अन्याय र उत्पीडनका खातहरू, हामी माथि सधैँ ओइराइरहन्छ भने अन्याय र उत्पीडनका खातहरू, याद गर फेरि उठ्नेछन् यहाँ बन्दुक बोक्ने हातहरू, फेरि उठ्नेछन् यहाँ बन्दुक बोक्ने हातहरू। सबैको एक गर्दाखेरि याखाम याखाम भनिन्थ्यो। याखाम भनेको याखा भनेको मूल गढी र अनि खाम भनेको माटो भूमि। त्यो गढी र माटो भूमि ऐतिहासिक भूमि जहाँको बासिन्दा पछि गएर याखा भए, ती याखाहरूको इतिहास खोज्ने र ती याखाहरूलाई फेरि एकीकृत गरेर याखाहरूको अधिकारलाई स्थापित गर्ने हो भने यो संविधानमा उल्लेख गरेको कुरा हो। तपाईँहरूले ध्यान गर्नुहोला, यहाँ मैले भनेको कुरा एकदम राम्ररी सुन्नुहोला। हामी आदिवासी जनजातिहरूले पटक पटक लडेका छौँ, पटक पटक शहादत प्राप्त गरेका छौँ। हिजो अस्तिको पहिचान आन्दोलनमा पनि हाम्रा के भयो लाजेहाङले शहादत प्राप्त गर्नुभयो, त्योभन्दा अगाडि मनिल तामाङले गरेका छन् भने याखाहरूको संलग्नतै देखिँदैन। जसको अधिकार बढी छ पाउनुपर्ने हो, याखा अहिले पनि गर्दैन। मैले केन्द्रीय कार्यालयमा फोन गरेँ, के हो यो ऐतिहासिक बेलामा केन्द्रीय समितिको बैठक बस्छ र पहिचानको लागि विशेष गरेर संविधानको धारा 56मा के उल्लेख छ भने कुनै यो देशको सङ्घीय व्यवस्था बन्दाखेरि नगरपालिका हुने गाउँपालिका हुने त्यो त स्वाभाविक छ, त्यो बाहेक उसको आर्थिक विकास गर्न, सांस्कृतिक तथा पहिचान संरक्षण गर्नको लागि विशेष स्वायत्त क्षेत्र दिन सकिन्छ यदि उनीहरूको आधार छ भने भनेर लेखेकै छ संविधानमा। संविधानमा लेखेको कुरा पनि प्राप्त गर्नको लागि खुट्टा कमाएर बसेको छ केन्द्रीय कार्यालय, केन्द्रीय समिति। हामीले माग गर्ने बित्तिकै, सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने बित्तिकै यो आन्दोलन जुन पहिचानको आन्दोलन छ त्यसमा सहभागी भयौँ है, अब हामी विशेष स्वायत्त क्षेत्र चाहन्छौँ, यो क्षेत्रमा अब हाम्रो चाहिँ वर्चस्व हुनुपर्छ, हाम्रो अधिकार हुनुपर्छ भन्ने बित्तिकै हामीले पाउने हो। भएन भने लाहुर्निप, म जुन संस्थामा छु, लाहुर्निप भनेको Lawyer Association for Human Right of Nepalese Indigenous Peoples छोटकरी रूप लाहुर्निप हो। झुकेर मान्छेहरूले, नबुझेर मान्छेहरूले लाहुरेनी सङ्घ पनि भन्छ, तर होइन लाहुरेनी, लाहुर्निप हो नेपालका आदिवासीहरूको मानव अधिकारको लागि वकिल समूह। हामी 103 जना वकिलहरू छौँ आदिवासीहरू, म त्यसमध्ये एउटा छु। जहाँ आदिवासीको अधिकार हनन भयो त्यहाँ हामी पुग्छौँ, लड्छौँ, प्रतिवेदन बनाउँछौँ र राज्यका निकायहरूमा, मानव अधिकार निकायहरूमा र अदालतसम्ममा लड्छौँ आदिवासीको अधिकारको लागि। हामीलाई भन्ने बित्तिकै यदि आदिवासी केन्द्रीय समितिले विशेष स्वायत्त क्षेत्र चाहिँ छुट्याउनु पर्यो, संविधानमा व्यवस्था भए अनुसार छुट्याउनु पर्यो, हामी माथि अझै तिमीले दमन गर्छौ भने तिम्रो राज्य फेलर हुनेछ। फेरि हाम्रो आन्दोलन उठ्यो भने टिकापुर घटना त टेलर हुनेछ।
शुभकामना मन्तव्यको लागि किराँत याखा छुमा सुनसरी पूर्व अध्यक्ष, लाहुर्निप आदिवासी मानव अधिकार प्रतिरक्षा क्षेत्रीय प्रमुख, वरिष्ठ पत्रकार र गुराँसका फेदामणि सम्झनाको छायाका स्रष्टा आदरणीय दाजु गोपाल देवानज्यूलाई यो समय म हस्तान्तरण गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले सम्मान गरौँ। कृपया भित्र भएकोहरू पनि सबै बाहिर निस्किदिनु होला एकछिन। हुन्छ, उहाँलाई यो समयमा हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। म सम्बोधन गर्दिनँ, मेरो बानी छैन, समय पनि जान्छ। म कविताबाट आफ्ना भनाइहरू राख्न चाहन्छु। हामी माथि सधैँ बर्साइरहन्छ भने, हामी माथि सधैँ बर्साइरहन्छ भने विभेद र बहिष्करणका लातहरू, हामी माथि सधैँ बर्साइरहन्छ भने विभेद र बहिष्करणका लातहरू, हामी माथि सधैँ ओइराइरहन्छ भने अन्याय र उत्पीडनका खातहरू, हामी माथि सधैँ ओइराइरहन्छ भने अन्याय र उत्पीडनका खातहरू याद गर, फेरि उठ्नेछन् यहाँ बन्दुक बोक्ने हातहरू, फेरि उठ्नेछन् यहाँ बन्दुक बोक्ने हातहरू। बन्दुक बोक्ने हातहरू हिजो 17,000 मरे, देशमा परिवर्तन आयो, तर यस देशका आदिवासी भूमिपुत्रहरूले के पाए? मुख्य प्रश्न यहाँनिर आएको छ र हामीले मानसिकताको तयारी अहिलेदेखि गरिरहनुपर्छ। जुनसुकै राजनीतिक परिवर्तन आउँदा पनि एक जाति, एक भाषा, एक धर्म, एक संस्कृतिले खाने यो परिपाटी जुन छ त्यसलाई बदल्नको लागि बन्दुक बोक्ने मानसिकता चाहिँ बोकिरहनुपर्छ। हामीमाथि सधैँ बहिष्करण गरिएको छ, विभेद गरिएको छ, हामीमाथि अन्याय गरेको छ, उत्पीडन गरेको छ। यसलाई यदि अन्त्य गर्ने हो भने अब एउटा लास्ट युद्ध बाँकी छ। त्यो युद्ध भनेकै नै जातीय समानताको युद्ध हुन्छ र जातीय समानताको युद्धकै लागि अहिले हामी तयारीमा छौँ। हाम्रा विभिन्न जातीय पार्टीहरू, जातीय संस्थाहरू यसरी वंशहरू खोज्दै गइरहेका छन्, सङ्गठित हुँदै गइरहेका छन्, हुनुपर्छ। किराँत याका छुम्मामा समाविष्ट रहेका अथवा किराँतहरूको विभिन्न छोङहरू, छोङ अर्थात् थरहरू, थरहरूको थरगत यस्ता समाज सङ्गठनहरू बन्दै गयो भने हाम्रो किराँत याका छुम्मा बलियो हुँदै जान्छ। मलाई अघि नै मैले हेन्सेन बहिनीलाई यहाँ आउने बित्तिकै भने, यो आजको एउटा वंशको मात्रै, एउटा छोङको मात्रै, थरको मात्रै भेलामा यत्रो मानिसहरू भेला भएका छन्, यो खुसी लाग्दो कुरा हो। किराँत याका छुम्माले आयोजना गरेको कार्यक्रममा यत्रो भेला भएको मैले देखेको छुइनँ। मतलब हामीले थरगत रूपमा हाम्रा मानिसहरूलाई, हाम्रो परिवारहरूलाई, सदस्यहरूलाई आफ्नो हक अधिकारको लागि यसरी सङ्गठित गर्न सक्यौँ र उनीहरूलाई दुई चारवटा कुराहरू बुझाउन सक्यौँ भने भोलिका दिनमा विभिन्न थरहरूको सङ्गठनले गर्दा, त्यहाँको एकताबद्धले गर्दाखेरि हाम्रो माग, हाम्रो मुद्दा र हाम्रो अधिकारहरू प्राप्ति गर्नको लागि बल मिल्छ र किराँत याका छुम्माले सोचेको र राखेको लक्ष्य प्राप्त गर्न सक्छ। तर यहाँ दुःख लाग्दो कुरो के छ भने, थरगत रूपमा सङ्गठित त हुने, तर थरैलाई जात बनाएर, जाति बनाएर हामी अलग हौँ, याखा होइनौँ भनेर जाने प्रवृत्ति पनि बढ्दो छ। याखामै सालनाल छ, याखा नै हुन्, तर आज उनीहरू याखा होइनौँ हामी छुट्टै जाति हौँ भनेर पाल्सी भाषा बनाएर, कुनै पनि जाति हुनको लागि चार कुरा जरुरी हुन्छ। यो एन्थ्रोपोलोजी, सोसियोलोजीमा अथवा समाज विज्ञानमा चारवटा कुरा हुनुपर्छ जाति हुनलाई। पहिलो कुरा भाषा हो, प्रथम कुरो नै भाषा हो। भाषा छैन भने कुनै पनि मानिसको समूह जाति हुन सक्दैन। उसको अलग भाषा हुनुपर्छ। त्यो अलग भाषा फेरि अहिले बनाएको पाल्सी भाषा होइन। यो समाज विकास क्रममा मान्छेले जिउने, जीवन जिउने क्रममा मानिसहरूले संसार भावना अभिव्यक्ति गर्ने क्रममा आफै निर्माण भएका शब्दहरू, वाक्यहरू र व्याकरणहरूबाट भाषाको निर्माण हुन्छ। हामी किराँत याखाहरू सङ्खुवासभा धनकुटाका क्षेत्रहरूमा, त्यहाँका डाँडा पाखाहरूमा बस्दाखेरि, त्यहाँका प्रकृतिहरूसँग हामी जुझ्दाखेरि, लड्दाखेरि, प्रकृतिसँगै अगाडि बढ्दाखेरि हामीले केलाई के भन्ने भन्ने कुराहरू, रुखलाई के भन्ने भन्ने कुराहरू, ढुङ्गालाई के भन्ने कुराहरू र नदीलाई के भन्ने कुराहरू आफैले निर्माण गर्यौँ र एउटा चिन्ह लगायौँ हामीले। त्यो चिन्हले आज नदी, रुख भन्छौँ हामी याखा भाषामा। अनि भाषा स्वतः निर्माण हुन्छ, पाल्सी भाषाबाट चाहिँ जाति निर्माण हुँदैन। त्यसैले पहिलो कुरा भाषा हो। भाषापछि संस्कृति आउँछ। संस्कृतिभित्र संस्कार छ, गीत, सङ्गीत, नाच गानदेखि लिएर सम्पूर्ण कुराहरू छ। जन्मेदेखि मरेसम्मका कुराहरू ती सबै संस्कृतिभित्र पर्छ। त्यो संस्कृति अरूसँग नमिल्ने, अलग हुनुपर्छ। र तेस्रो कुरा आफ्नो ऐतिहासिक भूमि हुनुपर्छ। हामी याखाहरूको 5 खप्पन, 5 मजिया, 10 मजिया छ। यो भनेको याखाहरूको पुर्खाले भस्मे फाँडेर यहाँ मान्छे नहुँदा सबैभन्दा पहिला आएर आदिवासीको रूपमा आफूलाई स्थापित गरेर त्यो ठाउँलाई नाम लगाएको हो र त्यो ऐतिहासिक भूमि याखाहरूको हो। आज कसैले पनि होइन भन्न सक्दैन, किनभने हामीसँग एन्थ्रोपोलोजिकल प्रमाणहरू पनि छ। हाम्रा चियानहरू खनेर हेरोस्, हजारौँ वर्षदेखि याखाहरू चियानभित्र गाडिएर बसेका छन्। कार्बन टेस्ट गरोस्, याखाहरू त्यहाँका बासिन्दा हुन् भन्ने कुरा प्रुफ हुन्छ। अर्को प्रुफ, त्यहाँका खोला नाला डाँडा पाखा गाउँ बस्ती वडा सबै याखा भाषामा छ। यसको मतलब याखाहरूको भूमि हो, त्यो ऐतिहासिक भूमि हो र त्यो ऐतिहासिक भूमि हुनुपर्छ जातिको लागि। र अर्को बाँच्ने एउटा जीवनशैली, एक प्रकारको जीवनशैली हुनुपर्छ। त्यो जीवनशैली भनेको याखाहरूको प्रकृति निर्भर जीवनशैली हो। र यो चारवटा कुराले याखा जाति हो। तर आज त्यही याखाको एउटा थर पुत्लुङमा बस्ने पुत्लुङहाङ र मादीमा बस्ने मादीहाङ, जसले देवान पगरी पाएको थियो, देवान पाए, हामीलाई त्यो स्ट्याटस पाउँदाखेरि खुसी पनि लाग्यो हो। तर आज ती देवानहरू अलग जाति हुँ भनेर जान खोजिरहेको छ। जबकि देवान भन्ने शब्द नै कुनै किराँती शब्द होइन, नेपाली शब्द पनि होइन। देवान भनेको उर्दू शब्द हो। पैसाको हिसाब किताब राख्ने मान्छेलाई देवान भन्छ। र त्यही देवान चाहिँ यहाँ आयो, उपाधि दियो। किराँतकालीन विजयपुरको इतिहास हेर्दाखेरि किराँतले राज्य गरेको विजयपुरमा हेर्दा पैसाको हिसाब किताब राख्नेहरूलाई इन्डियामा आएको बादशाहले चाहिँ दिवान भन्ने चाहिँ पदवी दियो। त्यो दिवान भनेको आज थारूमा पनि दिवान छ, मणिपुरमा पनि दिवान छ, थुप्रै भारतीय दिवान छ। मैले गोपाल देवान भनेर फेसबुकमा सर्च गरेको काले धुर्मुस देवानहरू थुप्रै आयो होइन। देवानहरू एकदम इन्डियन देवानहरू थुप्रै छ भने कुन चाहिँ देवानलाई जाति बनाउने, उनीहरूले अलग बनाउने? अनि भाषा के हो त? यसको खोजी गर्दै म नामबेकमा, सुम्बेकमा थुप्रै ठाउँमा पुगेँ। माथि मुलखर्कमा पनि बसेर मैले रिसर्च गरेँ। गर्दाखेरि त्यहाँका सबै बुढा पुर्खा देवानहरूले के भने भने हामी अलग होइन, हाम्रो भाषा छैन, हामी याखाकै भाषा बोल्छौँ, याखा नै हो। जसले चाहिँ देवानलाई चाहिँ अर्को जाति भन्छ त्यो चाहिँ फटा हो भनेर भनेको छ। भने अहिले पाल्सी भाषा एउटा बनाएछ, अनि त्यहाँदेखि किनेको चाहिँ के भनेदेखि भाषाविदलाई ल्याएर त्यो भाषा चाहिँ हाम्रो छुट्टै हो भनेर यसो खर्च गरेर पैसा दिएर लेख्नु पनि लागेछ। त्यस्तो कामहरू उनीहरूले गरिरहेछ। त्यसरी नजाऊ, यो गलत प्रवृत्ति हो। हामी त्यसै त याखाहरू पुग नपुग 25,000 छौँ। यो 78को जनगणनामा पुग नपुग 25,000 छौँ। किन हामी कम भयौँ? जबकि याखा छुम्माको एउटा अनुमान छ हामी 1 लाख जति पुग्छौँ, हामी 1 लाख जति पुग्छौँ, तर जनगणनामा जहिले पनि एकदम कम आउँछौँ। योभन्दा अगाडि त 17,003 थियौँ हामी 68को जनगणनामा, अहिले त अलिकति बढी छौँ। 1 लाख जतिहरू कहाँ हराए त भने याखाहरूको समस्या पुरिएको अवस्था हो। राई लिम्बूहरूको अवस्था छरिएको अवस्था हो। छरिएको अवस्थामा बटुल्न सकियो, बढालेर ल्याएर एक ठाउँमा चाहिँ के अरे राख्न सकियो, तर हाम्रो चाहिँ पुरिएको छ। कोही राईमा पुरिएको छ, कोही लिम्बूमा पुरिएको छ। अनि हामी कहाँ याखा हो, लिम्बू हो भन्छ। अनि जनगणना आउँदा लिम्बूमा लेखाइदिन्छ, राईमा लेखाइदिन्छ, अनि हाम्रो जनसङ्ख्या घट्दैन त? त्यसरी घटेको छ। यदि वास्तविक याखाहरू जो आज राई लिम्बू लेखाइरहेको छ, उनीहरू हाम्रो अस्तित्व, हाम्रो इतिहास र हाम्रो जाति पहिचानलाई मानेर फर्किने हो भने 1 लाखभन्दा बढी हुन सक्छौँ हामी। तर अहिलेको अवस्था, मौजुदा अवस्था के हो भने हामी एकदम अल्पसङ्ख्यक छौँ। यो अल्पसङ्ख्यक अवस्थामा पनि याखा जाति छुट्टै हो, देवान छुट्टै हो भनेर लाग्नु र त्यसरी लाग्ने प्रवृत्ति जाग्नु एकदम गलत हो। त्यतातिर यो कोयोङवा वंश समाज नजाओस्। यो याखा छुम्माकै एउटा थर हो, छोङ हो भनेर याखा छुम्मालाई नै दह्रो गराउने हिसाबले अगाडि बढोस् र जुनसुकै र जसकै नेतृत्वमा आए तापनि, समिति बने तापनि उनले अग्रगामी उपलब्धि प्राप्त गरोस् भन्ने म चाहन्छु र त्यही शुभकामना दिन्छु। अब म अलिकति देशको वर्तमान पहिचानको आन्दोलनबारे बोल्न चाहन्छु। मलाई दुःख लागेको छ, किराँत याक्खा छुम्बा केन्द्रीय समिति अहिलेसम्म निदाएर बसेको छ। त्यसै त याखाहरू अलिअलि लाटा, गोज्याङ्ग्रा चाहिँ भन्दिनँ होइन, अलिअलि लाटा अनि ढिलो खालको छ, अनि सोझोमा हदै सोझो छ, लिम्बू र याखा सोझो छ, राईहरू बाठा छन्, राईहरूको बाजै बाठा छ, नाचै बाठा छ, डङ्क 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 गर्छ। हाम्रो ताङ धिङ ताङ ताङ धिङ ताङ गर्छ, हामी नाच्दै ढिलो नाच्छौँ होइन, उनीहरू डङ्क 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 त्यसलाई ठोक उसलाई ठोक उसलाई गरिदिइहाल्छ। अहिले हेर्नु राईहरू प्रशासनिक क्षेत्रमा पनि राई छ, सचिवहरू पनि राई छ होइन, के अरे सिडिओहरू पनि राई छ, गीत सङ्गीत साहित्यमा त झन् राई नै राई छ होइन। उनीहरू अलिक चाँडो छ, तर हामी अलिक ढिलो छौँ, अलिकति हामी अल्छे पनि हो। मैले यसो हेरेको लिम्बूको खोजेको, लिम्बूमा सिरिजङ्गा जन्मेको छ, लिम्बूमा इमान सिंह जन्मेको छ, याखामा खोजेको कोही जन्मेको छैन, सबै निधाएको छ। न भाषाको बारेमा बोल्ने याखा कोही पुर्खा जन्मियो, न संस्कृतिको बारेमा बोल्ने जन्मियो, न राजनैतिक अधिकारको बारेमा जन्मे के अरे बोल्ने जन्मियो। अहिले भएका अलिअलि बुद्धि फुरेका याखाहरू पनि पार्टी पछि कुदेका छ, पार्टीको घोडा भएर कुदेका छ। आफ्नो पहिचान अस्तित्व, आफ्नो जाति भाषा धर्म संस्कृतिको बचाउ त होइन, पार्टीको घोडा भएर अनि त्यो पार्टीका चाहिँ के भने केन्द्रीय बाहुन नेताहरूले चढ्छ, लगाम उसको हातमा हुन्छ, यतातिर याखा हुन्छ, उसले उतातिर बङ्गाइदिन्छ, he गर्दै उतै कुद्नुपर्छ। भने अलिकति बुद्धि खोलिएको पनि के भयो, स्वार्थी भयो। आफ्नो जाति समुदायलाई छोडेर, आफ्नो भाषा संस्कृतिलाई छोडेर, आफ्नो पहिचानलाई छोडेर अलिकति दान दक्षिणामा बिके कि भन्ने चाहिँ शङ्का गर्न सकिन्छ। यदि उनीहरू फर्किने हो भने याखा छुम्बा यदि राम्ररी काम गर्ने हो भने यो अवस्था सुध्रिन्छ। यही घरलाई हेर्नुहोस्, बनाउनको लागि म पनि यसमा चाहिँ के भने संलग्न छु। मैले भनेको छु निर्माण दुई खालको हुन्छ, बौद्धिक निर्माण र भौतिक निर्माण। भौतिक निर्माणको लागि दिने सम्पत्ति गोपाल देवानसँग छैन। गोपाल देवान यो देशको निठ्ठा सुकुम्बासी हो, कहीँ एक धुर जमिन छैन, म दिन सक्ने अवस्थामा छैन, तर मेरो जति बुद्धि छ, जति विवेक छ, जति ज्ञान छ त्यो दिन्छु भनेर म लागेको हुँ। र यो भवन निर्माणमा बौद्धिक निर्माणको तर्फबाट म लागेको हुँ। र भौतिक निर्माण यसलाई ठहराउने सवालमा चाहिँ के भनेदेखि हाम्रा लाउरे दाजुहरू लाग्नुभयो, मानबहादुर याखा, हाम्रो नेत्र के अरे याखा, उहाँहरू लाग्नुभयो, विष्णु दिदीहरू लाग्नुभयो होइन, अन्य सबैले लागेर यो भवन ठड्याउँ। तर ठड्याउँ यो भवन परबाट हेरेर पनि कसको हो भनेर भन्ने चिन्छ कसैले याखाको भवन हो भनेर? त्यो बोर्ड लेखेकोले मात्रै चिन्छ। याखाको के छ यो भवनमा, चिनाउने के छ यहाँनिर, चिन्ह केही छ यो भवनमा? याखाको पहाडको घर यस्तै खालको हुन्छ। खै त हाम्रो पहिचान? केन्द्रीय कार्यालयको भवनमै पहिचान छैन। अवस्था यो छ। मैले यहाँनिर यो अहिले पछाडिपट्टि बनेको घर छ, त्यो घरमा चाहिँ याक्सीगुम बनाउँ न। याक्सीगुम भनेको रोधी घर जस्तै हो, हाम्रो सांस्कृतिक घर हो। दिनभरि काम गरेर बेलुका युवा युवतीहरू त्यो घरमा भेला हुन्छन्। त्यहाँनिर के अरे हाम्रो सबै केहीहरूदेखि लिएर अन्य बाजाहरू, तिन पाले फुलुलुवा भन्ने हाम्रो छुट्टै बाँसुरी हुन्छ, बाँसुरीहरू राखेको हुन्छ। अनि त्यहाँ चाहिँ रमाइलो गर्छन्, उनीहरूले नाचगान गर्छन्। प्रत्येक गाउँमा हुन्थ्यो पहिला। त्यो याक्सीगुम यहाँ बनाउँ न केन्द्रीय कार्यालयमा, कम्तीमा अरूले देख्छन् नि। अनि नयाँ आउने अहिले भाइ बहिनीहरूले हुन त नाच्नुभयो, प्रतिभा देखाउनु भयो, राम्रो कुरा हो, तर आफ्नो गीतमा देखाउनु भयो, आफ्नो सङ्गीतमा देखाउनु भयो। फेरि त्यही नेपाली गीतमा जानुपर्छ हामी। किन? किनभने हामीले हाम्रो गीत सङ्गीत खोज्दैनौँ, हामीले हाम्रो गीत सङ्गीतलाई जगेर्ना गर्दैनौँ, गीत सङ्गीतमा हामी चाहिँ के भनेदेखि लेखन गर्दैनौँ। अनि अर्काकै के अरे भरमा नेपाली भाषाले खायो हामीले मासु भने त्यही नेपाली गीतमा भनेर नाच्नुपर्ने अवस्था छ। यदि हाम्रा गीतहरू खोज्ने, हाम्रा भाकाहरू खोज्ने, हाम्रा सङ्गीतहरू खोज्ने तिन पाले बाँसुरी कुनै जातिमा छैन, याखामा मात्रै छ, बम देवान दाईले भन्नुभएको। अब त्यसको खोजी गर्ने, त्यसलाई पुनर्जागरण गर्नको लागि याक्सी गुम बनाउन भनेर भनेर भन्दा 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 रामजी कोम्लिनको बेलामा पनि भने भएन, भूपालजीको बेलामा पनि भने भएन, हिजो अस्ति पनि भएन, अहिले नयाँ आएको पनि भएन। उठ्दाखेरि फाइट खेल्छन्, एकदम केन्द्रीय नेताहरू भिडाउँछन्, फोन गर्छन्, जितेर गएपछि अनि फेरि सुत्छन्। भने केन्द्रीय समिति जाग्ने हो भने, जागेर लाग्ने हो भने, अहिले मलाई अर्को दुःख लाग्दो कुरो, यत्रो पहिचानको आन्दोलन उठेको छ यहाँ, सबै जातिहरू किराँत याक्थुङ चुम्लुङहरूदेखि लिएर यहाँको अन्य साना ठुला सबै जातिहरू यसमा लागेका छन्। यहाँका यो प्रदेश 1 भनिएको पछि किराँत लिम्बुवान नाम राखोस् अथवा लिम्बुवान किराँत राखोस्, पहिचानमा आधारित त्यहाँको एउटा विशेष स्वायत्त क्षेत्र प्राप्त गर्ने विशेष जाति, ऐतिहासिक जाति र मूलवासीको रूपमा याखा हो। याखाको जति अधिकार यो प्रदेश नम्बर 1 मा लिम्बू पछि अरू कसैको पनि छैन। त्यस पछाडि धिमाल मेचे कोचेको आउँछ। याखाको त डल्लै छ त, इतिहास छ त, भोटसँग लडेको इतिहास छ। याखाको राजाहरूले भोटसँग लडेको थियो, सिक्किमसँग लडेको थियो, एउटा छुट्टै राज्य थियो याखाको। लिम्बुवानसँग पनि लडेको इतिहास छ। 5 खपन 5 मजिया 10 मजिया, त्यो भनेको के भने 5वटा सरदारले 5 खपन चलाए, 10वटा सरदारले 10 मजिया चलाए र 5वटा सरदारले फेरि 5 मजिया चलाए। सरदारको आधारमा चाहिँ चलाएको एरिया थियो, तर सबैको एक गर्दाखेरि याखाम याखाम भनिन्थ्यो। याखाम भनेको याखा भनेको मूल गढी र अनि खाम भनेको माटो भूमि। त्यो गढी र माटो भूमि, ऐतिहासिक भूमि जहाँको बासिन्दा पछि गएर याखा भए, ती याखाहरूको इतिहास खोज्ने र ती याखाहरूलाई फेरि एकीकृत गरेर याखाहरूको अधिकारलाई स्थापित गर्ने हो भने यो संविधानमा उल्लेख गरेको कुरा हो। तपाईहरूले ध्यान गर्नुहोला, यहाँ मैले भनेको कुरा एकदम राम्ररी सुन्नुहोला। हामी आदिवासी जनजातिहरूले पटक पटक लडेका छौँ, पटक पटक शहादत प्राप्त गरेका छौँ। हिजो अस्तिको पहिचान आन्दोलनमा पनि हाम्रा के भयो लाजेहाङले शहादत प्राप्त गर्नुभयो, त्योभन्दा अगाडि मनिल तामाङले गरेका छन् भने याखाहरूको संलग्नतै देखिँदैन। जसको अधिकार बढी छ पाउनुपर्ने हो, याखा अहिले पनि गर्दैन। मैले केन्द्रीय कार्यालयमा फोन गरेँ, के हो यो ऐतिहासिक बेलामा केन्द्रीय समितिको बैठक बस्छ र पहिचानको लागि विशेष गरेर संविधानको धारा 56 मा के उल्लेख छ भने कुनै यो देशको सङ्घीय व्यवस्था बन्दाखेरि नगरपालिका हुने गाउँपालिका हुने त्यो त स्वाभाविक छ, त्यो बाहेक उसको आर्थिक विकास गर्न, सांस्कृतिक तथा पहिचान संरक्षण गर्नको लागि विशेष स्वायत्त क्षेत्र दिन सकिन्छ यदि उनीहरूको आधार छ भने भनेर लेखेकै छ संविधानमा। संविधानमा लेखेको कुरा पनि प्राप्त गर्नको लागि खुट्टा कमाएर बसेको छ केन्द्रीय कार्यालय, केन्द्रीय समिति। हामीले माग गर्ने बित्तिकै, सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने बित्तिकै यो आन्दोलन जुन पहिचानको आन्दोलन छ त्यसमा सहभागी भयौँ है, अब हामी विशेष स्वायत्त क्षेत्र चाहन्छौँ, यो क्षेत्रमा अब हाम्रो चाहिँ वर्चस्व हुनुपर्छ, हाम्रो अधिकार हुनुपर्छ भन्ने बित्तिकै हामीले पाउने हो। भएन भने लाहुर्निप, म जुन संस्थामा छु, लाहुर्निप भनेको Lower Association for Human Right of Nepalese Indigenous Peoples छोटकरी रूप लाहुर्निप हो। झुकेर मान्छेहरूले, नबुझेर मान्छेहरूले लाहुरेनी सङ्घ पनि भन्छ, तर होइन लाहुरेनी, लाहुर्निप हो। नेपालका आदिवासीहरूको मानव अधिकारको लागि वकिल समूह। हामी 103 जना वकिलहरू छौँ आदिवासीहरू, म त्यसमध्ये एउटा छु। जहाँ आदिवासीको अधिकार हनन भयो त्यहाँ हामी पुग्छौँ, लड्छौँ, प्रतिवेदन बनाउँछौँ र राज्यका निकायहरूमा, मानव अधिकार निकायहरूमा र अदालतसम्ममा लड्छौँ आदिवासीको अधिकारको लागि। हामीलाई भन्ने बित्तिकै यदि आदिवासी केन्द्रीय समितिले विशेष स्वायत्त क्षेत्र चाहिँ छुट्याउनु पर्यो, संविधानमा व्यवस्था भए अनुसार छुट्याउनु पर्यो र याका विशेष स्वायत्त क्षेत्र दिनु पर्यो भनेर आन्दोलन उठाउने बित्तिकै यदि भोलि चाहियो भने हामी मुद्दा पनि सिधै लडिदिन्छौँ, सिधै मुद्दा लड्छौँ हामी। तर सुतेर बसेका छन्। सुतेर बसेको यो अवस्थाले गर्दाखेरि याखाहरूको अधिकार अझ पछि पर्दैछ, याखाहरूको धर्म संस्कार संस्कृति इतिहास अझै ओझेलमा पर्दैछ। यदि अब विशेष स्वायत्त क्षेत्र किन चाहियो भनेर तपाईँहरूको मनमा खुल्दुली होला।
होइन? किन चाहियो त? भइरहेको थियो त नगरपालिका, उपालिका, गाउँपालिका, वडा, त्यहाँ हामी धेरै छौँ, भइहाल्यो नि, किन चाहियो विशेष र विशेष भन्नुहुन्छ भने यहाँनिर एउटा गल्ती हुन्छ। विशेष स्वायत्त क्षेत्र भन्ने बित्तिकै विशेष अधिकार हुन्छ त्यहाँभित्र। अहिलेको नगरपालिकामा के छ? सबै भोटर चाहिँ याखा छ, होइन? अनि के अरे मेयर चाहिँ को हुन्छ? बाहुन छेत्रीबाट। अनि भोटर्स हाम्रो छ निर्वाचन क्षेत्रमा ज्यादा, अनि त्यहाँदेखि त्यहाँको उम्मेदवार प्रतिनिधि सभाको प्रदेश सभाको उम्मेदवार को हुन्छ? बाहुन छेत्री हुन्छ। अनि पार्टीले यहाँ भोट हाल त्यहाँ भोट हाल भनेर तिनीहरूलाई नै भोट हालेर उनीहरूलाई नै पठाउनु पर्ने हुन्छ र उनीहरूले हाम्रै धर्म संस्कार संस्कृति अधिकारलाई कुठाराघात गर्छ। हामी जाति होइन पार्टीपट्टि कुद्ने भयौँ। अब विशेष स्वायत्त क्षेत्र आयो भने कति एरियालाई याखा विशेष स्वायत्त क्षेत्र बनाउने, जस्तो हाम्रो हेर्ने हो भने माथि चैनपुरदेखि यसो हुँदै माथिबाट के अरे हुँदै यतापट्टि आएर राजा रानीसम्म विशेष स्वायत्त क्षेत्र हुन्छ। त्यहाँ याखाहरूको बहुल बसोबास छ। प्रकारान्तरले पहिला याखा नै थिए, अहिले अलग जाति भएको चार जाति छ। मैले कुरा चलाइरहेको छु, महासङ्घ बनाउनु पर्छ, हामी सबै एउटै हो भनेर। तिनीहरू भनेको लोहोरुङ, याम्फो, मेवाहाङ र आठखोले, यो चार जातिसँग याखा भाषाको 90% भाषा मिल्छ। यो जातिसँग संस्कार संस्कृति पनि सबै मिल्छ र उनीहरूलाई पनि गाउँमा याखा बा याखा मा नै भन्छ। भनेपछि कुनै समयमा हामी एउटै बृहत परिवार थियौँ, एउटा भाइले उता लग्यो, एउटा भाइले उता लग्यो, उता लग्यो, अनि डाँडा काँडामा आफै बस्न थालेपछि अलिअलि अलग भए, अनि मेवाहाङ यिनीहरू छुटे। तर एउटै हो, यो क्षेत्रमा बसेको याखा विशेष स्वायत्त क्षेत्रमा एउटै हुन्छ। अब विशेष स्वायत्त क्षेत्र छुटेपछि एउटा विशेष अधिकार के हुन्छ भने, के माग्नुपर्छ भने, जस्तो भारतको सान्सी प्रान्त छ, सान्सी प्रान्तमा चारवटा निर्वाचन क्षेत्र छ। त्यो निर्वाचन क्षेत्रमा जुनसुकै पार्टीले उम्मेदवार उठाए पनि लेप्चालाई मात्रै उठाउन पाउँछ, अरू जातिलाई उठाउन पाउँदैन। यसको मतलब चारवटा लेप्चा त गयो नि, जुनै पार्टीबाट गए पनि चारवटा लेप्चा त गयो नि, जातिको पनि प्रतिनिधि भयो, पार्टीको पनि प्रतिनिधि भयो। अब विशेष स्वायत्त क्षेत्र छुट्यो र त्यहाँ चाहिँ प्रतिनिधि सभाको कतिवटा निर्वाचन क्षेत्र छ र अनि प्रदेश सभाको कतिवटा छ। त्यहाँ यदि उम्मेदवार उठाउँछ एमाले, यदि उम्मेदवार उठाउँछ काङ्ग्रेसले, यदि उम्मेदवार उठाउँछ माओवादीले भने त्यहाँ याखा मात्रै उठाउन पाउनुपर्छ। त्यसरी याखा मात्रै उठाउन पाउने विशेष अधिकार प्राप्त गर्यो भने याखाहरूको अहिले त कहीँ छ याखाहरू? केन्द्रीयमा, सङ्घीयमा, प्रदेशमा छ याखा? छैन। कम्तीमा त्यहाँ जतिवटा निर्वाचन क्षेत्र हो विशेष स्वायत्त क्षेत्रभित्र पर्ने, त्यो निर्वाचन क्षेत्रबाट याखाहरू जान्छ। पार्टी जुनसुकै जाओस्, होइन, पार्टी उसको चाहिँ के भन्ने आस्था हो, विश्वास हो, तर हाम्रो चाहिँ के हो? जाति पहिचान संस्कृति अस्तित्व हो। त्यसको लागि हामी यदि यो बेला जागेनौँ भने केही पनि हुनेवाला छैन। केन्द्रीय कार्य समितिका सदस्यहरू यहाँ हुनुहुन्छ, केन्द्रीय कार्य समितिका अन्य पदाधिकारीहरूलाई पनि म यही मञ्चबाट के अनुरोध गर्न चाहन्छु भने यो ऐतिहासिक क्षणमा पहिचानको आन्दोलन उभारमा आएको बेलामा किराँत याखा छुम्बाले चाँडोभन्दा चाँडो यो विशेष याखा विशेष स्वायत्त क्षेत्रको माग गर्दै यो पहिचान आन्दोलनमा सामेलीको घोषणा गरोस् र भोलिदेखि याखाहरू पनि पहिचानको आन्दोलनमा कुदेको देख्न पाऊँ, बरु गोली खाएकै भए पनि हामीले देख्न पाऊँ। त्यो भयो भने हाम्रो शहादत, हाम्रो योगदान त्यहाँनिर प्लस हुन्छ। तर त्यहाँ पहिचानको आन्दोलन भइरहेछ, हामी यहाँ सुतेर बसिरहेछौँ, पछाडि अनि त्यहाँदेखि त्यो आन्दोलनले प्राप्ति गरेको जे सुविधा अवसर हुन्छ याखालाई दिने बेलामा आएको थिइस्, आएको थिइस् भन्छ नि। गाउँबाट शिकारमा जाँदा मिलेर गएर शिकार खेल्न जो सामेल भएन त्यसलाई त भाग लाग्दैन नि त, होइन? भने पहिचानको आन्दोलनको शिकारमा चाहिँ नजाने अनि भाग खोज्ने त्यो कुरा हुँदैन। त्यसैले गर्दाखेरि हामीले पहिचान बुझ्नु पर्यो, हामीले हाम्रो अधिकार बुझ्नु पर्यो, हामी याखाहरू एकजुट हुनु पर्यो, केन्द्रीय समिति जागृत हुनु पर्यो।
केन्द्रीय समितिले एकपछि अर्को कार्यक्रमहरू बनाएर गाउँहरूलाई जगाउने काम गर्नु पर्यो, वडाहरूलाई जगाउने काम गर्नु पर्यो, याकाहरूलाई सचेत बनाउनु पर्यो। राजनैतिक, आर्थिक, धार्मिक, सांस्कृतिक, शैक्षिक हरेक कुरामा। शिक्षामा पनि हेऱ्यो भने हाम्रै क्षेत्रमा यही खस नेपाली भाषामा पढाइ भइरहेको छ। जबकि अहिलेको शिक्षा व्यवस्था के आइसक्यो भने 8 क्लाससम्म मातृभाषामा पढ्न पाउने भनेको छ। खै कहाँ पढाइ भएको छ मातृभाषामा? त्यही भएर पनि याखा भाषा पनि अब विलोप हुँदै गइरहेको छ। अब याखा भाषा 2-4 वर्ष पछाडि अब यहाँ मैले एउटा एक दुईजना जेनेरेसन या हाम्रो भाइहरूको जेनेरेसन दिएको छु, उनीहरूले याखा बोल्दैछ, उहाँहरू छ्यासमिसमा आएको छ, उहाँको सन्तानहरूले याखा बोल्दैन। त्यस पछाडि याखा भाषा के हो भन्ने कुरो काहीँ पनि सुनिन पाइँदैन। बुढाखाराहरू त बित्दै गइरहेका छन्। भने हाम्रो संस्कार, संस्कृति, भाषाको संरक्षणको लागि हामीले विशेष स्वायत्त क्षेत्र माग गर्नै पर्छ, मुद्दा लड्नै पर्छ। यसको लागि म तपाईँहरूलाई उदाहरण दिन्छु। बराम जातिले पश्चिममा मुद्दा दिएर विशेष स्वायत्त क्षेत्र प्राप्त गरिसकेको छ। सर्वोच्चले उसको अधिकार लाग्छ भनेर घोषणा गरिदिइसकेको छ, फैसला गरिदिइसकेको छ। याखाले मात्रै आन्दोलन उठायो, मात्रै एउटा निवेदन अथवा एउटा फिरात पत्र अदालतमा हाल्यो भने पाउँछ। पाएपछि याखाहरूको अवस्था योभन्दा राम्रो भएर जान्छ भन्ने पूर्ण विश्वास लिन सकिन्छ। अब त्यही भएर याखाहरू नजागेर, यहाँ भएको अन्य जातिहरू नजागेर चाहिँ के गर्यो भने छासमिसे खालको चाहिँ के भनेदेखि संरचना बनाइदियो। नगरपालिका पहिला बनाइदियो, अनि गाउँपालिका पहिला बनाइदियो। पहिला गाउँ गाविसभित्रै नागरिकता बनाइरहेको मान्छे सामल तुमल बोकेर नगरपालिका जानुपर्ने अवस्था भयो। टाढो बनाइदियो। सिंहदरबार गाउँमा भनेको झन् टाढो टाढो बनाइदियो। अब याखा जागृत भएमा, याखा एकीकृत भएमा, यसरी नै लाग्दै गएमा हाम्रो त्यो दिन नफिर्ला भन्न सकिन्न। यसको लागि केन्द्रीय समिति, याखा चुम्बा केन्द्रीय समिति जाग्नुपर्छ र हामी त्यो बाटोमा लाग्नुपर्छ। लागेन भने सङ्घीयता, सङ्घीयताको अन्तर्वस्तु र अनि यो विशेष स्वायत्त क्षेत्र हामी केही पाउँदैनौँ। याखाहरू अझ घट्दै जान्छौँ, अझै अर्काको जातिमा पस्दै जान्छौँ, अझै भाषा बिर्सिँदै जान्छौँ, अझै संस्कृति बिर्सिँदै जान्छौँ, अझै नाच्न छोड्दै जान्छौँ, अझै हाम्रा सबै पहिचानका तत्त्वहरू हराउँदै जान्छ र हामी चाहिँ अनुहार बिनाको मान्छेहरू हुन्छौँ। त्यो हुनुभन्दा अगाडि हामी जागौँ र आफ्नो अस्तित्व पहिचानको लागि लागौँ। यति भन्दै अन्तमा यो देशको सरकार, सत्ता र सत्तासीनलाई एउटा कविता भनेर मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हामी माथि अझै, हामी माथि अझै तिमीहरूले दमन गर्छौ भने, हामी माथि अझै तिमीहरूले दमन गर्छौ भने तिम्रो राज्य फेलर हुनेछ। हामी माथि अझै तिमीले दमन गर्छौ भने तिम्रो राज्य फेलर हुनेछ। फेरि हाम्रो आन्दोलन उठ्यो भने टिकापुर घटना त टेलर हुनेछ, टिकापुर घटना त टेलर हुनेछ। धन्यवाद।